बसेर 10 मिनट कुरा गर्ने केही नै भएन। हामी उता घरभित्र छिर्यौँ। त्यसपछि आएर चाहिँ अस्मिता चाहिँ सामान लिन भित्र जाँदाखेरि अनि आउनुभयो। अनि त्यसपछि आएर म, मेरो श्रीमान अनि अस्मिता अनि उहाँको मम्मी भएर चाहिँ हामी चारजना बसेर अब के हुन्छ राम्रोसँग छलफल गर्नु यताउति भनेर अनि आन्टीले सम्झाएर पठाउनु भएको।
फाइदा, मरेको मान्छेको फाइदा उठाउने मान्छे उहाँ हुनुहुन्छ कि रन्जना।
नमस्कार दर्शकवृन्द, पछिल्लो समयमा चितवन अस्ट्रेलिया बुहारी काण्डको फैसला भइसकेको छ र रविकान्त रुवालीका परिवार निकै शोकाकुल र चिन्तित छन्। आफ्नो छोरा गुमाउनुको पीडा एकातिर छ, अर्कोतिर 50 लाख जुन बुहारीलाई अस्ट्रेलिया बिहान पढ्नको लागि पठाइएको थियो र खर्चिएका थिए रविकान्त रुवालीका परिवारले आफ्नो घर जग्गा धितो राखेर सेन्चुरी ब्याङ्कमा, तर यतिखेर रन्जना मैनाली रिहा भएकी छिन् 1 लाख धरौटीमा। नेपालको कानुनको कुरा गर्दाखेरि धेरै कुराहरू त्यहाँ प्रष्ट कुराहरू राखिएको छ। नेपालको कानुनमा के भनिएको छ भन्दा पछिल्लो समयमा यसरी वैदेशिक रोजगारीको क्रममा विदेशमा उच्च शिक्षा हासिल गर्न जाने दाजुभाइ तथा दिदीबहिनीहरूमा यस्ता समस्याहरू बल्झिरहेका छन्। यो घटनाले यतिखेर देशमा खैला बैला मचाएको छ। रविकान्त रुवालीका बुबा चन्द्रकान्त रुवालीले 50 लाख खर्चेर बुहारीलाई अस्ट्रेलिया पढाए र छोराले विष सेवन गरेर आत्महत्या गरे पश्चात छोराले न्याय पाउने त अब छोराले के न्याय पाउलान् त? नेपालको कानुनमा के कुराहरू उद्धृत गरिएको छ? फेरि रन्जना मैनालीलाई रविकान्तको परिवारले पालन पोषण गर्ने कुराहरू पनि उल्लेख गरेको छ। अंशबन्डा पनि लाग्ने कुराहरू त्यहाँ प्रष्ट पारिएको छ। के नेपालको कानुनमा यस्ता कुराहरू राखिनु जायज छ या छैन? यहाँहरूले आफ्नो मत, आफ्नो कमेन्ट राख्नुहोला। रन्जना मैनालीको दोष हो या होइन? रन्जना मैनालीले गरेका क्रियाकलापहरूबाट के आत्महत्या गर्न दुस्साहन गरेको केस जायज छ या छैन? यो कुराहरू कतिको यहाँहरूले चाहिँ बुझ्नु भएको छ? यहाँहरूको मनमा लागेको कुराहरूलाई कमेन्ट मार्फत दर्शाउनु होला। रन्जना मैनालीसँग लिएको इन्टरभ्यूको केही छोटो अंश यहाँहरूमा हामी पेश गर्छौँ र रन्जना मैनाली अस्ट्रेलियामा हुँदाखेरि र नेपालमा हुँदाखेरि थुप्रै टिकटक उहाँले बनाउनु भएको थियो। त्यो टिकटकको झलक पनि यहाँहरूमा हामी पेश गर्नेछौँ।
त्यस्तो होइन, उहाँले ह्याप्पी बर्थडे भनेर म्यासेज गर्नुहुन्थ्यो अनि ब्लक गरिदिनुहुन्थ्यो। त्यसपछि मैले कहाँबाट रिप्लाई गर्ने र? बसेर 10 मिनट कुरा गर्ने केही नै भएन। हामी उता घरभित्र छिर्यौँ। त्यसपछि आएर चाहिँ अस्मिता चाहिँ सामान लिन भित्र जाँदाखेरि अनि आउनुभयो। अनि त्यसपछि आएर म, मेरो श्रीमान अनि अस्मिता अनि उहाँको मम्मी भएर चाहिँ हामी चारजना बसेर अब के हुन्छ राम्रोसँग छलफल गर्नु यताउति भनेर अनि आन्टीले सम्झाएर पठाउनु भएको।
चार दिनको जिन्दगीमा दुई दिन बित्यो पर्खेर, बाँकी दुई दिन तिम्रै लैजाऊ माया सम्झेर। हो, चार दिन।
रन्जना मैनाली रिहा भइन् 1 लाख धरौटीमा, तर रविकान्त रुवालीको परिवारले न्याय पाएन। दोष कसको थियो, दोषी को ठहरियो, अब के हुन्छ त फर्दर फैसला? 1 लाख धरौटीमा रन्जना मैनाली छुटेपछि रन्जना मैनालीलाई रविकान्त रुवालीको परिवारले अंशबन्डा दिने कुरा नेपाली कानुनमा स्पष्ट राखिएको छ। यहाँहरूलाई यो कुराहरू अवगत गराउन चाहन्छौँ। छोराको मृत्यु पश्चात यानि रविकान्त रुवालीले आत्महत्या गरे पश्चात रविकान्त रुवालीको परिवारले बुहारीलाई अंशबन्डा दिनै पर्ने कुरा नेपाली कानुनमा उल्लेख गरेको छ। एकातिर छोरा गुमाउनुको पीडा, अर्कोतिर 50 लाख खर्चेर अस्ट्रेलिया पढ्न पठाएकी बुहारीबाट यस्तो खालको घटना घटिनु आफैमा दुखद कुरा पनि हो। घर जग्गा लिलाम छ, घर जग्गा सेन्चुरी ब्याङ्कमा धितोमा राखिएको छ। रन्जना मैनाली रिहा भइसकेकी छिन् र रन्जना मैनालीलाई रविकान्त रुवालीको परिवारले बुहारी भएको हिसाबले अंशबन्डा दिने कुरा पनि नेपाली कानुनमा स्पष्ट राखिएको कुरा यहाँहरूमा हामी अवगत गराउँछौँ। अब के हुन्छ त? के रविकान्त रुवालीको परिवारले न्याय पाउँछ? के रविकान्त रुवालीको परिवार यो निर्णयमा सन्तुष्ट छ? थप जानकारीका साथ फेरि पनि हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा लिन्छु। नमस्ते।